नौमती बाजा बजाएको देखिहाल्नुभयो। सानसाना नानीले नौमती बाजा बजाएको, एकचोटि ताली दिनै पर्छ। शिरमा हेर्नुहोस् त कति राम्रो ढाका टोपी सजाएको, शिरमा सबैले कति राम्रो ढाका टोपी सजाएको, कति राम्रो नौमती बाजा बजाएको। रतौलीमा बाजा मिलेन, बरु यताको बाजा मिलिरहेको थियो। आमा दिदीबहिनीहरूले हाम्रा कुशल वाद्यवादकलाई नै अप्ठ्यारा पार्नुभयो। सुनिहाल्नुभयो संस्कृतको शब्द पनि बोलेको, सुनिहाल्नुभयो पण्डितले संस्कृतको शब्द पनि बोलेको। बुढाले देखेर मार्लान् भनेर होला नि त यो मुख हेर्नुहोस् त च्याप्पै पारेर नखोलेको। ल हेर अझै कति गाह्रो हो। त्यसैले भन्न मन लाग्छ, रैछौ तनी ठुल दिदी रतौलीमा पण्डित बनेर आएको, रैछौ तनी ठुल दिदी रतौलीमा पण्डित बनेर आएको, खुसुक्क भनिदेऊ यो कपडा आफ्नै बुढाको हो कि अर्कै पण्डितको मागेर लाएको, आफ्नै बुढाको हो कि अर्कै पण्डितको मागेर लाएको। यति भन्दा नि स्याङ्जामा किन ताली नआएको? हार्दिक सम्मान छ, भन्नै पर्ने, कति गाह्रो। ल यहाँ दुलादुलेले मलाई भन्दैनस् भनिरहेछन्। फेरि यो भान्से हुन गाह्रो छ, हजुरहरूलाई थाहा छ। एउटै तरकारी हो, कसैले भन्छ नुन चर्को भयो, कसैले पुगेन भन्छ, कसैले पिरो भन्छ, कसैले खुर्सानी माग्छ। भान्से हुनलाई थाहा छ गाह्रो छ, तर पनि हामी भान्से बनिरहेछौँ, अन्याय गर्दैनौँ। ल हेर्नुहोस् यी दुईजना टक्क बनेका। माइती पनि उस्तै हुन्, जन्ती देख्ने बित्तिकै ट्याक्कै पर्सन्छन्। माइती पनि उस्तै हुन्, जन्ती देख्ने बित्तिकै ट्याक्कै पर्सन्छन्। अहिले मक्क परेर दुला दुलै बनाएको छौ बाबु नानी हो, भरे बिस्तार गएपछि दुइटै एउटै देख्दा तर्सन्छन्, दुइटै एउटै देख्दा तर्सन्छन्। हार्दिक हार्दिक सम्मान छ। अब तलतिर जानु।